नमस्कार एवं स्वागत छ सम्पूर्ण साथीहरूलाई शिक्षा र शिक्षक सेवा आयोग तयारी कक्षाबाट। सरहरू, आज हामी मिश्रित शिक्षण र बहुकक्षा बहुस्तर शिक्षणको बारेमा छलफल गर्नेछु। यी दुई शैक्षणिक सङ्गठनको परिचय, विशेषता, सकारात्मक र सुधार गर्नुपर्ने अथवा सकारात्मक र दुर्बल पक्षहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। सर्वप्रथम मिश्रित शिक्षण दुई वा दुईभन्दा बढी शैक्षणिक सङ्गठनको प्रयोग गरी गर्ने पद्धति मिश्रित शिक्षण पद्धति हो। कुनै एउटा विद्यालयको कुनै कक्षामा कक्षा शिक्षण, कुनैमा बहुकक्षा शिक्षण, कुनैमा विषय शिक्षण, यसरी मिश्रित रूपमा गरिने शैक्षणिक पद्धति हो मिश्रित शिक्षण। यो विशेष गरी प्राथमिक तहमा बढी उपयोगी हुन्छ। जस्तो उदाहरणका लागि कक्षा 1मा कक्षा शिक्षण, कक्षा 2 र 3मा बहुकक्षा शिक्षण, 4 र 5मा विषय शिक्षण गरी यसरी मिश्रित रूपमा तिनै प्रकारका शैक्षणिक सङ्गठनको प्रयोग गरी गरिने शिक्षणलाई मिश्रित शिक्षण भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो प्राथमिक तहमा बढी उपयोगी हुने हुँदा यदि विद्यालयको कुनै कक्षामा कक्षा शिक्षण, कुनै कक्षामा विषय शिक्षण, कुनै कक्षामा बहुकक्षा शिक्षणको व्यवस्था गरिएको छ भने त्यस्तो शिक्षण मिश्रित शिक्षण हो, जसमा विशेष गरी विद्यालयमा कक्षा सङ्ख्या, शिक्षकको सङ्ख्या, विद्यार्थीको सङ्ख्या यी विभिन्न कारणबाट एउटै शिक्षण ढाँचा उपयुक्त नभएको अवस्था छ भने मिश्रित शिक्षण बढी प्रयोगमा आउने उपयोगी पद्धतिको रूपमा मान्नुपर्ने हुन्छ अथवा मानिन्छ। मिश्रित शिक्षण भन्ने बित्तिकै सर्वप्रथम हामीले कुनै एउटा विद्यालयको विभिन्न कक्षामा गरिने फरक फरक ढाँचालाई सम्झिनुपर्ने हुन्छ। यस प्रकारको शिक्षण ढाँचामा अवस्था अनुसार शिक्षकको व्यवस्था गर्न सकिने र कक्षा शिक्षण, बहुकक्षा शिक्षण एवं विषय शिक्षणमा देखिन सक्ने त्रुटिलाई पनि हटाउनका लागि यस्तो प्रकारको मिश्रित शिक्षण पद्धति अपनाउन सकिन्छ। यो मिश्रित शिक्षण भन्ने बित्तिकै हामीले अर्को ढङ्गबाट सम्झिँदा यो सम्पूर्ण शैक्षणिक सङ्गठनको एकीकृत रूप हो। अर्थात् विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण सबै प्रकारका ढाँचाहरूको मध्ये केही 2, 3 वा सबै प्रकारका ढाँचाहरू प्रयोग गर्न सकिने किसिमको शिक्षणलाई हामी मिश्रित शिक्षणको रूपमा बुझ्नुपर्ने हुन्छ। र यो मिश्रित शिक्षण ढाँचा वा पद्धतिले अन्य शैक्षणिक सङ्गठनमा देखा परेका त्रुटिलाई हटाउनमा पनि यो उपयोगी मानिन्छ र यसले कक्षामा वैयक्तिक र उपचारात्मक शिक्षण गर्न सहज हुन्छ र विशेष गरी लचिलो समय तालिका हुन्छ र सिकारु केन्द्रित सङ्गठनका रूपमा पनि लिइन्छ। अर्थात् विद्यार्थीको क्षमता, रुचि, उमेर, स्तर अनुसारमा पनि जस्तो कक्षा 1मा कक्षा शिक्षण, 2 र 3मा बहुकक्षा शिक्षण, 4 र 5मा अलिकति उमेर बढिसकेको हुन्छ बच्चाहरूको, विषय शिक्षणको रूपमा पनि अपनाउन सकिने हुन्छ। हुँदाहुँदै पनि यो मिश्रित शिक्षणका केही कमजोर पक्षहरू अथवा दुर्बल पक्षहरू पनि रहेका छन्, जहाँ यस प्रकारको शिक्षणमा सहजीकरणमा बढी होहल्ला हुने सम्भावना हुन जान्छ कक्षामा र विद्यार्थीहरूको सिकाइ स्तर निर्धारण गर्न कठिन हुन्छ। भनेको कुन बच्चा कुन स्तरको छ भनेर यसलाई छुट्याउन अलिकति गाह्रो हुन्छ, कठिन हुन्छ। पेसागत रूपमा सक्षम र तालिम प्राप्त शिक्षकको आवश्यकता पर्दछ। यदि शिक्षक तालिम प्राप्त वा सक्षम नभएको अवस्था छ भने यी विभिन्न प्रकारका ढाँचाहरूलाई हरेक कक्षाहरूमा प्रयोग गर्न, अपनाउन वा सहजीकरण गर्न गाह्रो हुन्छ र कक्षामा अनुशासन कायम गर्न पनि गाह्रो हुने र समय तालिका पनि निर्धारण गर्न अलिकति गाह्रो हुन्छ। कुन कक्षामा कुन विषय, कुन सर, कति बेला जस्ता समय निर्धारण गर्ने तालिका, समय तालिका पनि निर्धारण गर्न गाह्रो हुन्छ। त साथीहरू, यसै गरी अर्को एउटा नवीनतम शैक्षणिक सङ्गठन ढाँचा हो बहुकक्षा बहुस्तर शिक्षण, जसलाई MGML को रूपमा पनि हामी चिन्ने गर्दछौँ। दुई, अब के हो त बहुकक्षा बहुस्तर भन्दा दुई वा दुईभन्दा बढी कक्षा र सिकाइ स्तरका बालबालिकालाई एउटै कक्षामा राखी सिकाइ उपलब्धि कार्डको माध्यमबाट शिक्षण गर्ने प्रक्रिया बहुकक्षा बहुस्तर शिक्षण हो। यो अवधारणा भारतको आन्ध्र प्रदेशको ऋषि रिभर संस्थाबाट सुरु गरिएको थियो र नेपालमा 2066 सालमा सर्वप्रथम सिन्धुपाल्चोक जिल्लाबाट सुरु गरिएको हो र विद्यालय क्षेत्र विकास योजना SSDP ले विद्यालयमा लागू गर्ने लक्ष्य राखे अनुसार यो ढाँचा कक्षा 3 सम्म लागू गरिएको थियो। मैले पुनः दोहोऱ्याएँ, बहुकक्षा बहुस्तर शिक्षण र बहुकक्षा शिक्षण हामीलाई अलि सम्झनलाई दुविधा हुने, गाह्रो हुने कुरा। बहुकक्षा शिक्षण भन्नाले विभिन्न कक्षाका विद्यार्थीहरूलाई एउटै कोठा वा छुट्टा छुट्टै कोठामा राखेर एकजना शिक्षकले सहजीकरण गर्ने प्रक्रिया हो भने बहुकक्षा बहुस्तर शिक्षण भनेको दुई वा दुईभन्दा बढी कक्षा त दुई वा दुईभन्दा बढी नै हुन्छन्, तर ती दुई वा दुईभन्दा बढी कक्षामा सिकाइ स्तर फरक फरक भएका बालबालिकालाई एउटै कोठामा राखेर समूहगत रूपमा उनीहरूलाई विभिन्न प्रकारका कार्डहरू, कसैलाई निलो, कसैलाई हरियो, कसैलाई पहेँलो, यस्ता विभिन्न किसिमका कार्डहरू प्रयोग गरी शिक्षण गर्ने प्रक्रिया वा ढाँचा बहुकक्षा बहुस्तर शिक्षण हो, जुन नेपालको प्रसङ्गमा नवीनतम ढाँचाको रूपमा लिइन्छ। सर्वप्रथम आन्ध्र प्रदेश, भारतको आन्ध्र प्रदेशको रिभर संस्थाले सुरु गरेको हो। 66 सालबाट SSDP को सहयोगले नेपालमा कक्षा 3 सम्म लागू गरिएको यो ढाँचा हो र यस ढाँचा अनुसार, यस सङ्गठन अनुसार सिकाइका लागि learning ladder, grouping card, milestone, logo, workbook, teacher guide, checklist, portfolio, job chart जस्ता सामग्रीहरू प्रयोग गरिने गरिन्छ। बहुकक्षा बहुस्तर शिक्षणमा बालबालिकाहरूले आफ्नो आफ्नो सिकाइको गति र स्तर अनुसार सिक्न पाउने अवसर पाउँछन्। यो पद्धतिमा पाठ्यपुस्तकको वैकल्पिक व्यवस्थाका रूपमा सिकाइ कार्डको प्रयोग गरिन्छ। अर्थात् बच्चाहरूलाई कुन कुन कक्षामा पढिरहेको छ भनेर आभास नगराई उनीहरूलाई विभिन्न रङका कार्डहरू दिएर त्यो अनुसार बच्चाहरूको सिक्ने गति वा स्तर अनुसार उनीहरूलाई हरेक समयमा कार्डहरू रूप परिवर्तन गर्दै उनीहरूलाई अलग अलग कार्ड दिएर उनीहरूलाई सहजीकरण गर्ने गरिन्छ र यसमा शिक्षकको भूमिका सहजकर्ताको रूपमा मात्रै हुन्छ। यस सहजकर्ताको रूपमा हामी मान्ने गर्दछौँ र यो तल्लो तहको सिकाइ सिँढी पुरा गरी क्रमशः उपल्लो तहको सिँढी पुग्ने व्यवस्था यसमा गरिन्छ। बच्चाहरू 2 कक्षामा, 3 कक्षामा, 4 कक्षामा कतिमा पढिरहेछ भन्ने कुरा जानकारी नदिइकन उहाँहरूलाई कार्ड, विभिन्न रङका कार्डहरू दिएर अथवा विभिन्न ग्रुपमा विभाजन गरेर सिकाइ स्तर अनुसार उनीहरूलाई अलग अलग समूह वा कार्डहरूको प्रयोग गरी सहजीकरण गरिन्छ र सहजकर्ताको भूमिका मुख्य गरी यहाँ महत्त्वपूर्ण मानिन्छ। र यस बहुकक्षा बहुस्तर शिक्षण पद्धति अन्तर्गत माइलस्टोनको रूपमा विद्यार्थीका सिकाइ उपलब्धिहरूको समूहलाई माइलस्टोनको रूपमा 4 समूहमा निर्धारण गरिएको हुन्छ। चारवटा समूहमध्ये एउटा चाहिँ शिक्षक, एउटा समूह शिक्षकको पूर्ण सहयोग आवश्यक पर्ने समूह हुन्छ, जुन एकदमै कमजोर सिकाइ स्तर भएका बालबालिकाहरू रहेका हुन्छन्, जसमा।
दोस्रो, केही मात्रामा आंशिक रूपमा मात्रै शिक्षकको सहयोग आवश्यक पर्ने समूह हुन्छ। तेस्रो, साथीको समूह सहयोगले पनि सिक्न सक्ने समूह निर्माण गरिन्छ। चौथो, स्व सिकाइ, आफै सिकाइ गर्न सक्ने समूह गरी चार प्रकारका समूह विभाजन गरी सहजीकरण गर्ने गरिन्छ। मैले पुनः दोहोऱ्याएँ, विद्यार्थीहरूका सिकाइ उपलब्धि समूहलाई माइलस्टोनको रूपमा चार समूहमा बाँडिन्छ। एउटा समूह पूर्ण रूपमा शिक्षकको सहयोग आवश्यक हुने, जहाँ 50% जति बालबालिकाहरू राखिन्छन्। दोस्रो, आंशिक रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूह 25% जति विद्यार्थीहरू त्यो समूहमा हुन्छन्। तेस्रो, साथीको सहयोगले पनि सिक्न सक्ने समूह जुन 15% बालबालिकाहरू रहेका हुन्छन्। र चौथो समूह सो आफै पनि सिकाइ सिक्न सक्ने समूह जुन 10% बालबालिकाहरू रहेका हुन्छन्। यसरी चार प्रकारका समूह विभाजन गरी सहजीकरण गर्ने गरिन्छ। शिक्षकको पूर्ण सहयोग, आंशिक सहयोग, साथीको सहयोग र स्व सिकाइ, यसरी चार प्रकारका सिकाइ समूह बाँडिएका हुन्छन्। यसै गरी बहुकक्षा बहुस्तर शिक्षण सिकाइमा विद्यार्थीहरूले पाँच प्रकारका क्रियाकलापहरू गर्नुपर्ने हुन्छ अथवा पाँच प्रकारका क्रियाकलापहरू पाँच समूहमा पाँच अलग अलग क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने व्यवस्था गरिएको हुन्छ। जस्तो एउटामा परिचयात्मक क्रियाकलाप, अर्कोमा अभ्यासात्मक क्रियाकलाप, तेस्रोमा मूल्याङ्कनात्मक क्रियाकलाप, चौथोमा सुधारात्मक क्रियाकलाप र पाँचौँमा सबलीकरण क्रियाकलाप। बहुकक्षा बहुस्तर शिक्षण सिकाइमा विद्यार्थीहरूले पाँच प्रकारका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ अथवा सञ्चालन गरिन्छ। ती पाँच प्रकारका क्रियाकलापहरू भनेको परिचयात्मक क्रियाकलाप एउटा समूह, अर्को समूहलाई अभ्यासात्मक क्रियाकलाप दिइने, अर्को समूहलाई तेस्रो समूहलाई मूल्याङ्कनात्मक क्रियाकलाप गर्न लगाइने, चौथोमा सुधारात्मक क्रियाकलाप र पाँचौँमा सबलीकरण क्रियाकलाप गरेर यसरी पाँचवटा अलग अलग समूहमा अलग अलग क्रियाकलापहरू निर्धारण गरी काम के अरे सिकाइ सहजीकरण अगाडि बढाइन्छ। एउटा कक्षाको निर्धारित सिकाइ सिँढी पुरा गरेपछि मात्रै अर्को कक्षाको सिँढीमा चढ्ने व्यवस्था हुन्छ। यसमा बहुकक्षा बहुस्तर शिक्षण ढाँचामा ढिलो सिक्ने र छिटो सिक्ने बालबालिकाहरूले आफ्नो गतिमा सिक्न पाउने राइट्स वा उनीहरूको एक किसिमको अधिकार वा उनीहरूको मानसिक अवस्था अनुसार वा उनीहरूको रुचि अनुसार, उनीहरूको गति अनुसार सिक्न पाउने अवसर पाइन्छ। सबै विद्यार्थीहरूको सिकाइ आवश्यकता पुरा हुन जान्छ। विद्यार्थीहरूको सिकाइ स्तर र सिकाइ उपलब्धिका आधारमा शिक्षण सिकाइ गर्ने व्यवस्था यस प्रकारको सहजीकरण ढाँचामा गरिएको हुन्छ। विद्यालय शिक्षाको तल्लो तहमा उपयोगी भए पनि माथिल्लो तहमा त्यति प्रभावकारी मानिँदैन। बहुकक्षा बहुस्तर शिक्षण ढाँचा विशेष गरी विद्यालय तहको तल्लो तहका कक्षाहरूमा आधारभूत तहको पनि विशेष गरी 1 देखि 5 सम्म मात्रै यो ढाँचा प्रयोग गर्न बढी उपयोगी मानिन्छ। शैक्षिक सामग्रीहरूको अधिक प्रयोग गरिने हुँदा यस प्रकारको शैक्षणिक सङ्गठनका लागि विशेष गरी दक्ष तालिम प्राप्त शिक्षकको आवश्यकता पर्छ। यदि हाम्रो विद्यालयमा दक्ष वा तालिम प्राप्त शिक्षकको कमी भयो वा सामग्रीको प्रयोगको अवस्था कमजोर छ भने यस प्रकारको शैक्षणिक सङ्गठन ढाँचा त्यति प्रभावकारी मानिँदैन। त साथीहरू, अन्तमा यहाँहरू सबैलाई धैर्यताका साथ सुनिदिनु भयो, धन्यवाद दिँदै हाम्रो अर्को नियमित कक्षामा हालसम्म आयोगबाट सोधिएका र सोध्न सक्ने वस्तुगत प्रश्नहरूका बारेमा छलफल गर्नेछु। अर्को कक्षा यसरी नै नियमित रूपमा हामी सञ्चालन गर्नेछौँ। धन्यवाद।